दृश्यमा देखिरहनुभएका पात्र हुन् जनवादी गायक विदुर खड्का। उमेर झन्डै 60 वर्ष। खड्काको दैनिकी यसै गरी चुडेका घडीलाई पिन हाली जोडिदिएर मात्र बित्दैन। वर्षौंदेखि चुडेका सम्बन्धहरू सजिलै गाँसिदिने उनको आफ्नै कथा छ। भत्ताभुङ्ग जीवनहरूलाई सम्हालिदिने उनीसँग जादु नै छ। दलित, एकल महिला, अपाङ्ग र असहायको सहारा हुन् विदुर खड्का। अरूलाई हँसाउँदा हँसाउँदै आफै भने हाँस्नै बिर्सेका पात्र हुन् विदुर खड्का। तराईकै सबैभन्दा पुरानो जनवादी गायक, जसको गीतले आज केपी शर्मा ओलीहरू राज्य शक्तिमा छन्। हो, सबैले अनिवार्य हेर्नै पर्ने उनको जीवनको अनौठो कथा लिएर आएको छु। त्यसैले यो भिडियो पुरा हेरिदिनुहोला।
दाइ हुनुहुन्न?
हजुर हुनुहुन्न बाबु।
कहाँ बिहान?
लुगा त यस्तो लाएर बसिरहेको छु म बाबु।
त्यस्तो केही छैन। होइन, यो त अब घर बसेर त के लाउँछ नि, यसो यस्तो लाउने होइन?
दाजु हुनुहुन्न बाबु, खै केही विशेष कामले केहीले बाहिरतिर जानुभयो होला।
बाहिर जानुभएको छ यति बिहान नै?
हजुर हजुर, अब बिहानै नै जानुहुन्छ उहाँ, एक कप चिया खाएर निस्किनुहुन्छ होइन, के के काम हो कता हो।
चारो धाम हो हाम्रो खेतवा के अपने खुना, यही से जीवन बाटे गङ्गा जमुना, खूनवा से अपना सींची, खूनवा से अपना सींची, धरती हो, धरती के सीनावा
केपी ओली फर्स्ट युवा सङ्गठन बनाउँदाखेरि कलैमा आउनुहुन्थ्यो, रामचन्द्र प्यासी थियो त्यतिखेर। हामी कार्यक्रममा जाँदाखेरि विशेष गरी धेरै कार्यक्रम हुन्थ्यो। उहाँ एउटा साधारण कार्यकर्ता हुन्थ्यो। केपी ओली को हो को हो, अहिलेको त्यो मन्त्रीमण्डल नाम नभएका, संसदै नचिनेका नाम आउँछन् नि, त्यस्तो पर्नुहुन्थ्यो केपी ओली।
पसीनावा हमका किसान भैया।
जहाँ गयो त्यही भाषामा हामीलाई पनि के थाहा अहिले यसरी चाहिँ उहाँहरूले हामीलाई चाहिँ यसरी टनिकै खुवाएर फिदा बनाउनु रेल पार्नुहुन्छ।
ठुलो करछाना कतैबु फर्याना, कुटवाला न्याबले बुझ सोन चोना अरा सारा गते नपुस्याला गुच्छा मसला वाप्युसा वाहे सै छोप्युस परिनाङजी बेमानी नापिसे गरिब सेठी झेजो गुस्सा पापा पिसे, गरिब सेठी गुस्सा पापा पिसे, गरिब सेठी झेजो गुस्सा पापा पिसे।
हामीलाई त छोडिदियो नि, अब त कन्ट्याक्ट पार्टीको कन्ट्याक्टमा रहेनौँ। सांस्कृतिक फन्ड उनीहरूले युज गरे, चुनावमा भोटले मन्त्री भए, सिद्धियो।
यो पञ्चायत
एउटा फ्रक र एउटा टी सर्टमा बिगारे।
केही थाहा छैन बिचरा माइतीलाई।
उहाँ त्यतिखेर फ्रक लाउँथ्यो नि मुनतिर, पाइपिङ गरेको त्यो चलेको थियो।
एक साल दसैँमा जाँदा बुवाले टिका पनि लगाइदिनु भएन होइन, दसैँको टिका लगाइदिनु भएन मेरो बुवाले। अनि बुवा बितिहाल्नु भयो त्यहाँबाट।
बच्चा र बालबालिका महिलाहरूको इज्जतलाई चाहिँ खुल्ला रूपमा बहसमा नआइकन सेक्युरिटी राख्ने भएर र कानुनी सल्लाहकार दिने, सल्लाह दिने भएर यो बाटो हुनसक्छ है, तिम्रो अधिकार यो छ भनेर दिने भएर पनि उहाँहरू पहिला कसले के के भनिन्छ मलाई थाहा छैन, त्यहाँ विरुद्ध कहाँ जानु भनेर आउँछन् फर्स्टमै, अनि त्यो आफ्टर then मैले कानुनी सल्लाहकारसम्म पुऱ्याउँछु। जब सामाजिक काम गर्दाखेरि तपाईँको चाहिँ मलाई त्यो विभिन्न किसिमको चाहिँ आरोप आएर मेरो विरुद्धमा खनिन्थ्यो नि 3-4 वर्ष अगाडि, मलाई रुनु मन लाग्थ्यो। अब रुनु मन लाग्दाखेरि घरमा रुने कुरा भएन होइन, म टोइलेटमा गएर कहिलेकाहीँ आँसु झार्थेँ। तर अरू त सबै 90% मान्छे त अब त्यही हो, कोही घर बिगार्न लागेको भन्छन्, कोही अब त्यो अब हेरेर त्यो पोस्ट त्यस्ता त्यस्ता महिलाको पछि लागेको छ भन्छन्, उडाउँछन्, त्यस्तै हो। यहाँका मान्छे त पुरानो रेडियो बाबु तिमीले पुरानो पहिलेदेखि रेडियोमा बनाइदिनु भनेर आउँछन्। घडी तपाईँको पिलपिले घडी त बन्छ भनेर ल्याउने अवस्था छ मेरो यहाँ होइन।
मैले जीवनमा ढुटोको रोटी समेत खाएर जीवन बिताएको छु है। राक्सीराङ काँक्रा भन्ने ठाउँमा गएर ढुटोको रोटी भनेको मतलब पिठो नपाएर ढुटो अनि गाईको मोहीको नुन हालेर ढुटो।
त्यसै ढुटो भनेको त्यो गाई गोरुलाई खुवाउने ढुटो।
मलाई दुःख, अनि मैले खलासी काम पनि गरिरहेको छु 6 महिना। मलाई दुःख के हो भन्ने छ। अनि अहिलेको छोराछोरीसँग मेरो अलिकति भिन्नता भनेको त्यस कारण पनि हुन्छ। म गाउँबाट गएको मान्छे, हेटौँडामा बसेर पढेको होइन, त्यहाँ अभाव हुन्थ्यो। साथीहरूले चाहिँ त्यहाँका साहुका छोराहरू हुन्थे एउटै क्लासमा, उनीहरू किनेर खान्थे राम्रो राम्रा त्यो के अरे पकौडीहरू। अनि मलाई लाग्थ्यो भोक लागेको हुन्थ्यो, म डेढामा बस्थेँ, चामल लिएर जान्थेँ, अब पैसा हुन्थेन। साथीहरूले देलान् कि भन्ने पनि आशा हुन्थ्यो कहिले। मेरो क्षेत्र भनेको दृष्टिविहीन, अपाङ्ग, एकल महिला होइन, असहायहरूको क्षेत्र हो। अब मैले तपाईँलाई भनिहालेँ, मन्त्री आउनुहुन्छ कार्यक्रममा म जाँदै जान्न है, कहीँ शिलान्यास हुन्छ मलाई मतलबै हुँदैन। त्यो तपाईँलाई अध्यक्षले चाहिँ आजको यो प्रमुख पत्रकार महासङ्घबाट आतिथ्य ग्रहण गर्नु भनेर भने तपाईँ त हाफ प्यान्ट लाएर आउनुभएछ दाइ भन्छ। मैले भने तिमी कुन देशमा बस्दैछौ? नेपालमा हो। तिम्रो कर्णाली अञ्चलमा कतिपय मान्छेले कट्टु लाएर हल जोत्छन्, धोती मात्रै लाएर, धोती हुन्छ नि एक भाग त्यति मात्रै लाएर, त्यसलाई माना भन्नु छैन। तर म त एउटा अहिलेको महिला, तिमी यहाँ एउटा अहिले धरा अहिले कट्टु लाएर बजारमा केटीहरू हिँड्छन्, तिमीहरूलाई आपत्ति नै भएन। म हाफ प्यान्ट लाएर एउटा गन्जी लाएर आएको छु, स्टेजमा जान सक्दिनँ। हामी जनताका मान्छे भनेपछि त्यस्तो सेक्युरिटी चाहिन्छ। केपी ओली आउनुभयो, रातो कार्पेट यहाँ स्टेजमै आएदेखि चाहिन्छ, उहाँ जनताको मान्छे हो नि त। भन्नु खोजेको के, साधारण मान्छेले पनि घाँसले पनि के बुझ्नु पर्यो भने तपाईँ जनताको मान्छे होइन। साम्राज्यवादीहरूले लगानी गर्दैछन् नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई, नेतृत्ववर्गहरूलाई, कि उनीहरूले अधिकांश सर्वसाधारण जनताले कम्युनिस्टप्रति एलर्जी भयो। कम्युनिस्टको राज्य सत्ता छ, कम्युनिस्ट राज्य सत्ताले कहिले गर्न छैन भने मलाई त एलर्जी आइसक्यो, 40 वर्ष कम्युनिस्ट पढाएर त अरूलाई त के होला, त्यो भोट हालेर कम्युनिस्ट पार्टी सूर्य छाप हँसिया हथौडा हाल्ने त कति एलर्जी भयो होला। के छ भने बच्चा र बालबाल महिलाहरूको इज्जतलाई चाहिँ खुल्ला रूपमा बहसमा नआइकन सेक्युरिटी राख्ने भएर र कानुनी सल्लाहकार दिने, सल्लाह दिने भएर यो बाटो हुनसक्छ है, तिम्रो अधिकार यो छ भनेर दिने भएर पनि उहाँहरू पहिला कसले के के भनिन्छ मलाई थाहा छैन, त्यहाँ विरुद्ध कहाँ जानु भनेर आउँछन् फर्स्टमै। अनि त्यो आफ्टर then मैले कानुनी सल्लाहकारसम्म पुऱ्याउँछु, जो पहुँच छैन, जसको पहुँच छैन, त्यति हो। विशेष गरी म कहाँ आउने भनेको सम्बन्ध विच्छेदन भर्खरका युवा अवस्थाका केटाकेटीहरू, केटा भनेको अब के भन्छन् त्यसलाई होइन, हाम्रो नेपाली भाषामा बिहे गरेका 1-2 वर्ष भएर डिभोर्स गर्न गरी केही स्वास्नी श्रीमतीहरूले चाहिँ कमसेकम विदेश बढेकाले मलाई हिंसा सम्पत्ति त्यो गऱ्यो भन्ने आउँछन्। अधिकांश त्योभन्दा नि हाम्रो पुरुषहरू हामी चाहिँ के मनस्थितिबाट ग्रस्त चाहिँ छोडिदिनुपर्छ भने स्वीकार्नुपर्छ। मलाई पनि कहिलेकाहीँ चसक्क लाग्ला यो अरूलाई मात्रै मन किन यो समाजबाट म हुर्केको दिएको हुँ। मेरो श्रीमती कुनै पनि बेला एक दुई एउटा पुरुषसँग मोटरसाइकलमा उठबस 2-3 दिन उठबस भयो भने मलाई पनि कतै चसक्क लाग्छ यो पुरुषवादी समाजमा। तर अब कसैले चाहिँ अब कुनै चाहिँ आत्मीयमा सोध्छ हो होइन, विपरीत लिङ्ग तपाईँको के हुन्छ भने यो वैज्ञानिक नियम के छ भने कुकुर होस् ढुकुर होस् जनावरदेखि मान्छेसम्म यो विपरीत लिङ्गमा जहिले पनि नजिक हुन्छ, आकर्षित हुन्छ। यो अनैतिक काम गर्नु पर्दैन है, यो स्वीकार्नै पर्छ यो समाजले, यो संस्कृतिले, विज्ञानले पनि स्वीकार गर्छ। अनि यो कुरालाई इग्नोर किन गर्छ नेपाली समाजले? हामी त्यसको विरुद्धमा यो कमसेकम अनैतिक गर्नुपर्छ भने यसको उसमा सामाजिक रूपान्तरण लाग्यो मान्छे एक्लो भए पनि लड्यौँ, लड्दैछौँ अहिले पनि। र के छ भने पुरुष चाहिँ घरमा बाहिर बसेर कमाएर चाहिँ स्वास्नीलाई पाल्ने भए, अब श्रीमतीले चाहिँ पुरुष घरमा बस्दा श्रीलङ्कामा छ त्यस्तो, हामी विदेश बस्दाखेरि श्रीलङ्कीहरू के गर्छन् भने श्रीमती चाहिँ विदेशमा आउँछन् हामीसँग काम गर्न, उनीहरू काम तिम्रो श्रीमान कहाँ छ भने बच्चा खेलाएर बस्छन्, त्यो चाहिँ किन नहुने हो? यो अब यता नेपाली समाज यता पनि ध्यान दिनुपर्छ भनेर गर्दाखेरि हामी धेरै चाहिँ आलोचित भएको छौँ। यो समाज हाम्रो विरुद्धमा लागेको छ, यस्ता काम नभएका मान्छेहरू पछि लागेका यी खत्तम भनेर आछन्। एक ग्याङ आए पनि मेरो विरुद्धमा है, तर केही हुनेवाला हुँदैन।
ए भनेको यस्तो केसहरू हेर्दाखेरि तपाईँको विरुद्धमा घरमै मान्छेहरू चाहिँ झगडा गर्न आउने, तपाईँसँग असन्तुष्टि राख्न आउने छ कि छैन?
झगडा गर्न आउने भन्दा नि मेरो घर परिवारलाई उकास्ने, यसको घरमा चाहिँ विद्रोह भएर घरैमा चाहिँ श्रीमान श्रीमतीको आगो यसलाई चाहिँ भइहाल्दा यो न्युट्रलाइज हुन्थ्यो राजनीति के न्युट्रल, यो बाहिर निक्लिन सकेको छैन अनि यस्ता केसमा हिँड्ने पनि थिएन भन्ने त्यो एउटा पक्ष लागेको छ। जानेर होस् नजानेर होस् मलाई थाहा छैन, त्यो पक्ष लाग्ने नै हो होइन। अब कसैले त हाँसेरै घर बिगार्न लागेको पनि भन्छन्, यस्तो महिला अधिकार सामान्य घर बिगार्न लागेको पनि भन्छन्।
ए तपाईँलाई त्यसो भन्छ?
त्यो त न्यायको मेरो छोरी छ होइन, मेरो छोरी त्यो ठाउँमा भए के हुन्थ्यो भन्ने कुरा हो नि त।
मेरो पनि छोरी छन् नि, हुन त छोरी नहुने मान्छेहरूले चाहिँ पर्दैन होला। मेरो छोरी छ, मेरो छोरीलाई त्यो पऱ्यो भने म के गर्थेँ होला त्यतिखेर होइन? मेरो श्रीमतीलाई पऱ्यो भने के हो, म मरेर मेरो श्रीमती एक्लो भएर अब जो उसलाई काम गर्दाखेरि त कहीँसँग हिँड्नु पऱ्यो, दोकान चलाउनु पऱ्यो, अनि कोहीसँग साथी गार पनि यो समाजले त हेरिरहेको हुन्छ, विधवा छ अथवा यसको श्रीमान विदेशमा छ, ल दुईचोटि मोटरसाइकल चढे बापत शङ्का गरिहाल्ने समाज यो छ। यसलाई चाहिँ यस्तो यस्तो गर्नुहुन्न है भनेर हामी चाहिँ त्यो अभियानमा चाहिँ सचेतना गर्न लागेका छौँ। त्यति
ए भनेको मेरो घर बिगार्न थालिस् तैँले भनेर आउँछन्।
आउँछन्। मेरो एक दुईवटा दिदीहरूसँग, एकल महिलाहरूसँग मलाई आफैलाई जोडेर पनि यहाँ समाजले एकचोटि जुलुसै पनि निकाल्ने कोसिस गरे, ठुलो ठुला मान्छेहरू होइन। त्यहाँ एकजना दिदीहरू हुनुहुन्छ चाहिँ उहाँहरूले चाहिँ प्रगति गर्नुभयो। किन मैले देखाएको बाटोमा जो हिँड्यो नि उनीहरूले प्रगति गरेको छ। एउटा मात्र महिला मात्रै होइन, धेरै महिलाहरू, असहाय महिलाहरू है। यसो गर्नुहोस् है तपाईँले, यो जान्नु आउँछ आउँछ, आउने मात्रै होइन, यस्तै समाजका मान्छेहरूले अब यसलाई चाहिँ अब एउटा कुरो चाहिँ के सत्य हो भने पुरुषहरूले कुनै पनि महिलाको नजिक भएर अननेसेसरी काम ननेसेसरी कुरा उसलाई साथ दियो भने यो महिलाले ठिक हो भन्दो रहेछ।
ए भनेको त्यसरी पनि बिलेमा आउँछ।
जब त्यो पुरुषले भनेको कुरा नमान्ने एग्नेस्टमा गयो भने उसको महिलाको पनि विरोध गर्न थाल्ने अनि उसलाई सहयोग गर्ने पुरुषको पनि विरोध गर्न थाल्ने, यो खालको कल्चर हुर्केको रहेछ। यो ल्याउँदैन कसैले पनि, यो तितो यथार्थ हो। त्यसको विरुद्धमा मैले त किनभने म समाजमा लास्टमा तपाईँलाई आरोप लाउने भनेको सन्तोष सर, मलाई तपाईँलाई पुरुषलाई महिलालाई आरोप लाउने भनेको यो मेरो समाजले लास्टमा इज्जत भनेको कि महिलाले लगाएर पुरुषसँग टसाइदिन्छ कि पुरुषलाई लगाएर महिलासँग जोडिदिन्छ। त्यति भएपछि त ऊ त ब्याक हट्न पऱ्यो नि, हो कि होइन? म त्यो स्वीकारेपछि किन म ब्याक हट्ने? म आफ्नो रफ्तारमा अभियान चल्ने हो। कुनै दुःख पाएको मान्छे आयो भने फेरि म ठुलाबडाको त्यस्तो गर्दिनँ कुनै पनि। तपाईँहरू पैसावाला हुनुहुन्छ, पैसावालासँग केस हेर्नुहोस्, ठुल्ठुला वकिल छन् होइन। भने म कहाँ आउने भनेको नहुने मान्छेहरू आउने हो। अनि समाजले पनि फेरि तपाईँको के हेर्छ भने हुने खानेको मात्रै हेर्छ, तपाईँलाई थाहा छैन ताली खेर। यस्ता आउरे बाउरे झुत्रे झाम्रेको त उनीहरू वास्तै गर्दैन, त्यस्ता आउँछन्। अब पीडा छ, धेरै छ, तर यस्तो गर्नुहुन्न। हामी खुसी छौँ, दुई चारजना मान्छेहरू अभियानमा लागेका छौँ, खुसी छौँ।
अनि के त्यसरी केसहरू मिलाइदिए बापत पैसा पनि दिन्छन्?
पैसा दिएन, पैसा दिएन, उल्टो खर्च हुन्छ, टर्चर हुन्छ। छोराछोरीदेखि लिएर मेरो बुढीले पनि कुसो गृहिणी हो होइन, उसले बुवा आमाको हेरचाह गर्छ। दोकान म नभए बेलामा चाहिँ दोकान मेरो पेसा छ। घरको पहिलो त श्रीमतीले साथ दिनुपर्छ, घरको हरेक कुरा श्रीमतीले साथ दिएन भने उसलाई टर्चर हुन्छ, अरू कामै गर्न सक्दैन। मेरो पार्टनर मोटरसाइकलमा जान पऱ्यो, केस स्टडी गर्न पऱ्यो, फेरि भन्नु भएन। अनि अधिकांश मान्छे चुप्प लाग्छन्, सबै केस थाहा भएर मसँग सोध्दैनन्। यस्ता डिभोर्स केसको महिला पुरुष केस लास्टमा बाहिर वकिलसँग आएपछि ए दाइ फलानुमा तपाईँ इन्भल्भ हुनुहुन्थ्यो, के के भयो भनेर नबुझी नबुझी सोध्छन् मलाई, हिम्मत गर्दैन त्यो केस सोध्न। किन मैले भन्छु
ए तपाईँले त्यो सेक्योर राख्छ भन्दैन भनेर
सेकोर, एकदम सेकोर राख्छ, अधिभाषमा भन्छन् भनेर त्यो धेरै कुरा सेकोर राख्छन्। अधिकांश यो एरियामा डुम्मरबाना र निजगढ एरिया गरी 10वटा म डिभोर्सको केस होला
अहिले पनि?
अहिले पनि बढ्दो क्रममा छ यो डिभोर्सको।
ए
मलाई त्यस्तो लाग्छ।
कारण के रहेछ दाइ यो डिभोर्स हुनुको?
कारण शङ्का अनि यो समाज आफू जस्तो छ अरूलाई पनि। महिला पुरुषको केसमा तपाईँ हरेक महिलाले नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ भने अरूलाई पनि उसले त्यसै सोच्या हुन्छ। आफू सध्य छु, महिला पुरुष एकै ठाउँमा बस्दा पनि अन्नेसेसरी काम हुँदैन भने त्यो मान्छे स्वच्छ हुन्छ, उसलाई जतिसुकै महिलाको भुलमा बसे पनि केही होइन, जतिसुकै पुरुषको भुलमा बसे पनि केही हुँदैन।
हो
तर जो मान्छेले शङ्का गर्छ भने ऊ आफू त्यस्तो चरित्रमा छ भने उसले शङ्का गर्छ, दुई मात्रै छैन यो। मैले धेरै चाहिँ स्टडी अनुसन्धान गरेको छु, यो उसले शङ्का गरिहाल्छ आफू चरित्र छ भने त्यसो।
दाइ, अनि यसरी निस्वार्थ रूपमा आफ्नै खर्च गरेर हिँड्ने तपाईँलाई अरूसँग नाम जोड्दाखेरि समाजसेवा गरेकै कारणले कस्तो अनुभूति हुन्छ?
मलाई मेरो मैले होइन, मेरो घर परिवारले मेन कुरो त घर परिवार हो। घर परिवारले मेरो लोग्ने, मेरो स्वास्नी, मेरो बुवा, मेरो आमा चाहिँ समाज सेवामा ऊ जति गरेर लागि परेको छ, घर परिवारलाई साथ दिएपछि अरू यो समाज भनेका यी सहायक हुन्, यी बलेको आगो ताप्ने हुन्। समाज भनेको पञ्चायती सञ्चायती भनेको फलानु समाजले भइराखिदियो नि त कुरा भन्ने हो। उसले तपाईँलाई खाना लाउन, तपाईँलाई क्यान्सर भयो भने भला अलिकति पैसा उठाइदेला होइन, एक लोटा पानी देला, तर घर परिवार बलियो हो। घर परिवारलाई जसले साथ दिया हुन्छ सामाजिक कार्यमा, त्यो नै ठुलो महानता हो। मेरो अहिलेसम्म मिसेसले, मेरो श्रीमतीले, मेरो छोराछोरीले कहिलेकाहीँ डेडी अलिक अति भयो कि हामी अब घर सर छैन, कति यस्तो चाहिँ यस्तो भएर बस्ने होइन, गाह्रो छ, तपाईँ अलिकति तपाईँको साथीहरू कहाँ कहाँ पुगिसके होइन, अलिकति हेर्नुपर्छ कि भनेर छोराछोरीले बुढीले कुरा गर्दाखेरि त्यसो होइन, अब म 60 दशक पुग्नु लागिसकेँ, अब मेरो रगत चेन्ज होइन, अब तिमी
तपाईँलाई मैले चिनेको लगभग 10-12 वर्ष हुन लाग्यो है, जस्तो चिनेको थिएँ त्यस्तै हुनुहुन्छ।
हजुर।
तपाईँमा परिवर्तन केही पनि आएन, किन दाइ?
म किनभने एउटा कुरो अलिकति सिद्धान्तमा घमण्डीपन हो होइन। यो समयअनुसार मार्क्सवादले मैले 36 सालदेखि विरोध खतिवडा लगायतका धेरै यहाँका मान्छे अग्रजहरू होइन, अहिले कम्युनिस्ट शिक्षा माले थियो त्यतिखेर, कोअर्डिनेसन कमिटी, अहिले दिनेश राईहरू हुनुहुन्छ, अहिले मन्त्री पनि भइसकेका छन्, धेरै साथीहरू आउनुहुन्थ्यो। मदन भण्डारीदेखि लिएर हरेक यो क्षेत्रमा सेल्टर बस्न आउनुहुन्थ्यो होइन, मदन ढुङ्गेलहरू सेल्टर बस्न आउनुहुन्थ्यो। हामी त्यो स्कुलिङबाट आएको मान्छे, उनीहरू स्कुलिङ मार्क्सवादलाई समयअनुसार परिमार्जित गर्दै जानुपर्छ भन्नेमा लागे। त म चाहिँ अलिकति त्यो भइनँ कि त्यो न जडसूत्रवादी भएँ कि भन्ने महसुस भएको छ होइन।
त्यस्तो हुन्छ कहिलेकाहीँ।
त्यस्तो कहिलेकाहीँ हुन्छ, किनभने त्यो फेरि उहाँहरूको गलत हो, म चाहिँ ठिक छु। किनभने गरिब देशको मान्छेलाई, गरिब देशको कुरालाई त्यो लवाइमा र खवाइमा हुने उसको अहिले तपाईँ हेर्नु यहाँ राजनीतिक विकृति, अहिले तपाईँको राजनीतिक विकृति अहिले जुन अहिले जहाँ जहाँ मासको भेला हुन्छ त्यो व्यक्तिगत टार्गेट होइन, त्यो राजनीतिक विकृतिको विरुद्ध प्रहार गरे हो। मास उठ्छ नि राजनीतिक विकृति, यो अहिले तितो यथार्थ हो है।
ए हो,
अब त्यो कसरी बुझ्छन् त्यो मलाई थाहा छैन। तर हामी कस्तो रह्यौँ भने जे छ त्यो म गरिब देशको 80% मेरो गरिब देश छ होइन। गरिब मान्छे नुन खानालाई एक मास चामल खानालाई त्यस्तो छ। मैले जीवनमा ढुटोको रोटी समेत खाएर जीवन बिताएको छु है। राक्सीराङ काँक्रा भन्ने ठाउँमा गएर ढुटोको रोटी भनेको मतलब पिठो नपाएर ढुटो अनि गाईको मोहीको नुन हालेर ढुटो।
त्यो चाहिँ ढुटो भनेको त्यो गाई गोरुलाई खुवाउने ढुटो।
मलाई दुःख, अनि मैले खलासी काम पनि गरिरहेको छु 6 महिना, मलाई दुःख के हो भन्ने छ। अनि अहिलेको छोराछोरीसँग मेरो अलिकति भिन्नता भनेको त्यस कारण पनि हुन्छ। म त्योबाट हुर्केको मान्छे, त्योबाट धेरै सुखी छौ भनेको स्वाभाविक हो होइन। र के भने म 6 महिना गरेँ मैले गाडीमा, 1155 नम्बरको गाडी त्यतिखेर सानो ड्रिम वर्ल्डको, सायद 39 सालमा मैले एसएलसी दिएको हो।
खलासी काम कहाँ
एसएलसीमा ब्याक लागेकोले एसएलसी ब्याक लागेको के गर्ने त, म त फेरि गाउँबाट गएको मान्छे, हेटौँडामा बसेर पढेको होइन। त्यहाँ अभाव हुन्थ्यो, साथीहरूले चाहिँ त्यहाँका साहुका छोराहरू हुन्थे एउटै क्लासमा, उनीहरू किनेर खान्थे राम्रो राम्रा त्यो के अरे पकौडीहरू। अनि मलाई लाग्थ्यो भोक लागेको हुन्थ्यो, म डेरामा बस्थेँ, चामल लिएर जान्थेँ, अब पैसा हुन्थेन, साथीहरूले देलान् कि भन्ने पनि आशा हुन्थ्यो कहिलेकाहीँ गरिबी भएपछि होइन। तर हामी चाहिँ एक सुगाको उसले खाएर टिफिनमा गर्थ्यौँ। त्यतिखेर सायद विरोध खतिवडाहरू थिए, त्यो विरोध खतिवडाको बुवाहरू थिए त्यतिखेर सांसद हुनुहुन्छ, उनको बुवा चाहिँ बद्री खतिवडा हो, सायद के हुनुभयो हेटौँडामा थाहा छैन, राजनीतिक माले हुनुहुन्थ्यो, उहाँ टिचर हुनुहुन्थ्यो।
अहिलेको सांसदमा
उहाँले स्कुलिङ गरेर हामी त्यतिखेर अन्तर्राष्ट्रिय विभिमा भएपछि हामी गाउँले विद्यार्थीको भावना उहाँहरूले बुझ्नु रहेछ, गरिबको यसरी गरिब हुन्छ, यसरी धनी हुन्छ, यी शोषक हुन् भन्ने हुन्छ, आफूलाई त जे लगाए त्यही उहाँहरूले भनिदिएपछि
भनेको पढ्न गएको विदुर खड्का खलासी काम गर्नुभयो,
गरेर अनि त्यहाँबाट एसएलसी गरेर अनि बिस्तारै त्यहाँबाट एसएलसी गरेपछि म पोखरामा गएँ, कन्स्ट्रक्सन वर्कमा सुपरभाइजर भयो, सिभिल इन्जिनियरिङमा मैले त्यहीँ गरेँ होइन। टेक्निकल इन्स्टिट्युटमा जोइन गरेर 6 महिना जति काम गरेर फेरि मैले 10 वर्ष सिभिल कन्स्ट्रक्सनमा काम गरेँ र प्रोजेक्टहरूमा पनि काम गरेँ सिभिल कन्स्ट्रक्सनमा। अनि मेरो बुवा आमा मेरो भाइ विदेश गयो, भाइ रेडियो नेपालमा गयो। रेडियो नेपालमा गएपछि भाइलाई मैले दुःख गरेर टेक्निकल इन्स्टिट्युटमा पढाएँ धरानको, उसले त्यहाँ पढाएपछि रेडियो नेपालमा जागिर पायो, रेडियो नेपाल जागिर विदेश गयो, विदेश गएपछि फ्यामिली उहीँ भयो। अनि मैले बुवा आमा चाहिँ मसँग बस्ने अभिभावक भएपछि मैले अब गाउँ फर्किनु पऱ्यो। यो सायद सिमरा यो बाराको उत्तरी क्षेत्रमा रेडियो घडी बनाउने पहिलो मेकानिक मै
अन्त विदेश पनि जानुभयो तपाईँ।
गएँ। म विदेशमा बसेँ, मैले धेरै बस्न सकिनँ। किन बस्न सकिनँ भने त्यहाँ बाहिर काम गर्नु पर्थ्यो। जहाद स्पोर्ट सिटी भन्छ त्यसै युएईको, त्यो ठुलो स्पोर्ट सिटी हो दुबईको। अनि जहाद स्पोर्ट सिटीमा मैले काम गर्नु पर्थ्यो। तर एउटा कुरो चाहिँ के हो भने हामी एकतन्त्री अरबी तानाशाही हरेक व्यवस्था भन्छौँ राजनीतिकमा, त्यो देशमा त्यहाँ काम गर्नेको श्रमको मूल्यवान हुन्छ। म टोयलेट सोर्नेदेखि लिएर क्यामेरा फिटिङ गर्नेदेखि लिएर उनीहरूले हरेक काम गर्न लाउँछ, इलेक्ट्रोनिक ठुल्ठुलो काम गर्न, अहिले यो क्यामेरा मुभीहरू फिटिङ गर्नेदेखि लिएर ठुला ठुला काम सबै गर्नु पर्थ्यो हामीले। म इलेक्ट्रिकमै काम गर्ने भएर त्यहाँ कामको सम्मान हुन्छ, कामको काम गर्ने मान्छेलाई मान्छ। र जुनसुकै देश मैले गएको त्यहाँ धेरै टर्की, तपाईँको विभिन्न एसियाको देश पनि युरोपको देशहरू इन्जिनियरहरू आउँथे, उनीहरू सरर आउँथे, आएर काम गर्ने लेबरलाई सम्मान गर्थे, आफू पनि कपडा सट्ट खोल्थे, मुनि अन्डरग्राउन्ड ट्रेज पनि जान्थे, हामीसँगै लेबर काम गर्थे, फेरि बेट्टा सट्टै कपडा सपडा लगाउँथे, फेरि सरर कारमा आफ्नो ठाउँमा जान्थे युरोपियन मुलुकका इन्जिनियरहरू। अब घर परिवारले सबै सधैँ त हौसला दिएन, उसलाई पनि टेन्सन छ, अभावको जिन्दगी हो, म सम्पन्नशाली मान्छे होइन होइन। अहिले आफ्नै मिहिनेतले म खान लाउन पुग्ने र दुई चार पैसा खल्तीमा हुने, मेरो आफ्नै चाहिँ अब आफै इलेक्ट्रिकल काम गर्ने भएकोले पैसा मेरो पछि लागेर आउँछ होइन, म पैसाको पछि लाग्नु पर्दैन, मलाई खानु पुग्ने पैसा लक्ष्मी भन्छन् नि मान्छेले, मेरै पछि लागेर आउँछ, म सिप छ।
अनि त्यसकारण पनि अब मलाई खान लाउन पुग्ने मेरो श्रीमतीहरूलाई, मलाई चाहिँ मेरो बुवा स्वास्नी ससुरालाई सिम्पल लिभिङ हायर थिङ्किङ साधारण दिमाग पुगेको छ मलाई होइन। जस्ताको 3-4 कोठाको घर छ, तपाईँको दोकान छ, म आफै काम गर्न जान्छु, बिजुली पङ्खाहरू वायरिङहरू आफै गर्छु चाहिँ। त्यसकारण चाहिँ म चाहिँ खासै त्यस्तो छैन, ठिकै छ। र लाग्छ मलाई आत्मग्लानी चाहिँ नलाग्ने होइन, लाग्छ, आत्मग्लानी लाग्छ। तर आत्मग्लानी साथसाथै त्यो अब 60को दशक, अब तपाईँको 60 वसन्त पार गर्ने बेला भयो, त्यस्तो अब
तपाईँ कहिले घरमा एक्लै बसेर यी सबै कुरा सम्झेर आँखाभरि आँसु आएको रोएको तपाईँको अनुभव छ?
त्यस्तो त होइन। कहिलेकाहीँ म चाहिँ ज्यादै पीडा भयो भने यो 2-4 वर्षको जब सामाजिक काम गर्दाखेरि तपाईँको चाहिँ मलाई त्यो विभिन्न किसिमको चाहिँ आरोप आएर मेरो विरुद्धमा खनिन्थ्यो नि 3-4 वर्ष अगाडि, मलाई रुनु मन लाग्थ्यो। अब रुनु मन लाग्दाखेरि घरमा रुने कुरा भएन होइन, म टोइलेटमा गएर कहिलेकाहीँ आँसु झार्थेँ, त्यति हो। टोइलेटमा गएर आँसु झार्थेँ, पुछ्थेँ। र यो समाजप्रति मलाई घृणा लाग्थ्यो, नेतृत्ववर्गप्रति घृणा, यो राज्यको विरुद्धमा मलाई घृणा लाग्थ्यो। सायद अहिले राजनीतिक कर्मीहरू चाहिँ र हिजोका माओवादीको जनयुद्ध सफल हुने पनि हामी अन्त आँसु के भन्छ भने हामी त पुरुषले आँसु, अब घर परिवारलाई टेन्सन हुन्छ नि त, मेन कुरो त परिवारलाई टेन्सन हुन्छ, घरमा कसैले देखिरह होला किन रुन्छ यो बेकारको पुरुष अरे, यसलाई के परेर हामीले केही भनेको छैन भने त्यो किन अरूलाई टेन्सन दिने, मेरो कारणले कोही पनि नरोस्, मैले मेरो कारणले सबै चिज भन्ने मात्रै धारणा हो, खासै त्यस्तो त होइन।
किन त अरूलाई आँसु देखाउनु नहुने?
स्वास्नी छोरीदेखि लिएर समाज पनि नरोस् भन्ने हो। अब कहाँ सकिन्छ र, म को हुन, हामी सामान्य मान्छे हौँ, के गर्न सक्छु र। प्रधान पञ्च न सेना न पुलिस, हामी के हो, केही पावरै छैन। उही दुःख पाएका मान्छे दाइले चाहिँ एउटा सरसल्लाह दिन्छ कि कोही मान्छे चिनिया छ कि भनिदिन्छ कि भनेर त्यस्ता मान्छे आउने हो, सरसल्लाह दिने हो होला, तिनीहरूको मनभित्र होला होइन दाइले यसो समयमा गर्नुभयो होला भन्ने होला। तर अरू त सबै 90% मान्छे त अब त्यही हो, कोही घर बिगार्न लागेको भन्छन्, कोही अब त्यो अब हेरेर त्यो त्यस्ता त्यस्ता महिलाको पछि लागेको छ भन्छन्, उडाउँछन्, त्यस्तै हो।
पहिला गीत पनि गाउनुहुन्थ्यो है तपाईँ त जनवादी गायक पनि हो क्यारे,
म चाहिँ मन्जुल र रामेश भन्ने हुन्थ्यो। तपाईँलाई अघि नै भने मैले जुन खलासी काम गर्दाखेरि म त्यहाँबाट छोडेर काठमाडौँ चाहिँ त्यतिखेर अलिकति बसेँ होइन, सिद्ध्याएर म सुपरभाइजरमा काम गरेँ सिभिल कन्स्ट्रक्सनमा, कन्सल्ट्यान्टमा काम गर्दाखेरि त्यतिखेर राजनीतिक परिवर्तनको हावा यस्तो थियो, माले विगतको मालेबाट एमाले भयो, एमालेबाट अहिले चाहिँ माओवादीसँग मिलेर कोअलिसनमा राजनीतिक त्यतिखेर सायद 40 सालतिर हुनसक्छ, 40 साल कति सालतिर होला सायद। म त्यतिखेर काठमाडौँमा बस्थेँ, काठमाडौँमा सुपरभाइजर काम गर्थेँ एउटा ठेकदार कहाँ काम गर्दाखेरि गाउँको मान्छे पीडित हो, सामन्ती कुराको सामन्तीको विरुद्धमा होइन, त्यस्तो अन्यायको विरुद्धमा कुरा त स्वाभाविक हो उहाँसँग गीत। त्यतिखेर हामी के गर्थ्यौँ भने जीवन शर्मा त दोस्रो उसको पुस्ताका गायक हुन्, प्रगतिशील गायकमा जीवन शर्मा अहिले हुनुहुन्छ जुन युट्युबहरूमा आउँछ। रामेश र मन्जुलहरू यो जेबी टुरेहरू छन् अहिले, उनीहरूको गीत गाउँथे। मलाई पनि त्यो दुःख सुख गीत अति राम्रो लाग्थ्यो, अति राम्रो लाग्थ्यो। लागेपछि आफ्नो व्यथा जसले पोख्थ्यो उही ताली बजाउनु त हो मान्छेको स्वभाव होइन, नत्र भने किन ताली बजाउनु पर्थ्यो, उनीहरूले पोख्थे। त्यहाँबाट रामेश मन्जुलहरूसँग त्यो भूमिगत रूपमा गीत गाउने, पुलिसले लखट्ने, अनि उनीहरूको एकदम चाहिँ अनि त्यस्तो गीत गाउँदा राज्यले खेद्ने, यो प्रतिक्रियावादी मुठीभर व्यक्ति होइन, राज्यको दम उसमा बोल्ने भन्ने दुनियाँ आरोप लाउँथे पञ्चायतले। त्यस्तो गरी आए यिनीहरू। आएपछि मलाई त्यो गीत मन पर्थ्यो, चक्काहरू लुकी लुकी ल्याउँथेँ। गाउँमा चाहिँ एउटा क्यासेट टेप रिकर्डर ल्याएर, त्यतिखेर एउटा टेप रिकर्डर ल्याएर गाउँमा राख्थ्यौँ। गाउँमा राखेर राति सबैजना गएर सानो स्वरले घरमा त्यो प्रगतिशील होइन, मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ भन्ने गीतहरू होइन,
सुनाउनु न अलिकति, याद छ?
जस्तो याद छ। मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ, मर्नै पर्छ एक दिन सबैले भन्ने। अनि शत्रुहरूको हितको लागि मर्नु, शत्रुहरूको हितको लागि बाँच्नु मर्नु हो, गरिबहरूको हितको लागि मर्नु बाँच्नु हो, मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ भन्ने यस्तो गीत थियो होइन, जगाउने मान्छेलाई जो उठाउने गीत थियो।
र अब त्यतिखेर त्यो गीतहरूले धेरै मान्छे आए। अहिले स्वीकार्नुपर्छ त्यो गीतले अहिले धेरै, अहिले एमाले विगतका एमालेका साथीहरू भनौँ, धेरै मन्त्री धेरै एसआरएम हुनुभयो होइन। केपी ओली फर्स्ट युवा सङ्गठन बनाउँदाखेरि कलैमा आउनुहुन्थ्यो, रामचन्द्र प्यासी थियो त्यतिखेर, विष्णु ढुङ्गाना भन्ने हुन्छ अहिले ढुङ्गानाजी होइन, पुरा दारी पालेर फेसबुकमा आउनुहुन्छ। हामी युवा सङ्घमा त्यतिखेर केपी ओलीलाई केन्द्रीय संयोजक बनाएको थियो युवा सङ्घको। उहाँ 12 जिल्लाभरि यो दौडामा आउनुहुन्थ्यो। उहाँले यो के अरे 12 कोअर्डिनेसन गर्न आउनुभयो। उहाँ आएर ठ्याक्क लाएर त्यतिखेर पातलो पातलै हुनुहुन्थ्यो केपी ओली होइन। त्यतिखेर चाहिँ केपी ओली केपी ओली हुन्थे सब। त्यतिखेर चाहिँ ठुलो महासचिवहरू मदन भण्डारीहरू अरू थिए, यिनीहरूको त्यति भ्यालु थिएन। सङ्गठन निर्माण गर्दै हुन्थ्यो, निर्माण गर्थ्यौँ, चौरमा बस्थ्यौँ सिद्धेश्वरको, उहाँ आएर ट्र्याक्टर हामी तिन चारजना बस्थ्यौँ, निर्माण गर्थ्यौँ। यसरी
त्यति बेला केपी ओलीको अगाडि तपाईँले गाउनुभएको कुनै गीत याद छ दाइ?
हामी कार्यक्रममा जाँदाखेरि विशेष गरी धेरै कार्यक्रम हुन्थ्यो। उहाँ एउटा साधारण कार्यकर्ता हुनुहुन्थ्यो। केपी ओली को हो को हो, अहिलेको त्यो मन्त्रीमण्डल नाम नभएका संसदै नचिनेका नाम आउँछन् नि, त्यस्तो पर्नुहुन्थ्यो केपी ओली, त्यति थाहा थिएन।
ए
तर कार्यक्रममा उहाँ चाहिँ कहिलेकाहीँ अतिथिमा आउँदाखेरि हामी एउटा गीत चाहिँ थियो जस्तो तराई भेगमा आउँदाखेरि गाउँथ्यौँ कहिलेकाहीँ। त्यतिखेर हाम्रो साथी थियो, टिम थियो, हामीसँग साथ दिने पुस्तमजी हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ होइन, उहाँ हरेक कार्यक्रममा पुस्तम पौडेलहरू बस्नुहुन्थ्यो। हामी त्यतिखेर जहाँ गयो त्यही भाषामा हामीलाई पनि के थाहा अहिले यसरी चाहिँ उहाँहरूले हामीलाई चाहिँ यसरी टनिकै खुवाएर फिदा बनाउनु रेल पार्नुहुन्छ, कम्युनिस्टको नसा भन्ने त्यस्तो छ। अनि एउटा थियो हामीलाई जस्तो चारो धाम एउटा हुन्थ्यो। हामी तराई क्षेत्रमा जाँदा चारो धाम हौ एन हाम्रो खेतवा के अपने जग्गा, यही से जीवन बाटे गङ्गा जमुना, खुनवा से अपना सिंची, खुनवा से अपना सिंची, धरती के सिनवा हो धरती के सिनवा, हमका किसान भैया बहाइल पसिनावा, हमका किसान भैया भनेपछि त्यो एमा
यो गीत मलाई पुरै सुन्न मन लाग्छ दाइ।
अब यो तपाईँको यो गीत गाएर तराईमा गएर हामीले भन्ने त्यो झरझर आइहाल्ने। अर्को नेवारी भाषामा गीत गाने, नेवार कहाँ बस्ती छ त्यस्तो हुँदो रहेछ राजनीतिक भनेको जस्तो नेवारी लोथी है गुलो तर छाना कथा कैबु गो फरयाना, कुत कुवाला न्याबले बुझ सोना चोना, अरा सारा गते नगु स्याला बेछा मसला, वा पिउसा वा हे सै छो पिउसा छो हे सै, हल जकल बियाला सोना गते वै कि जाहाथे चाहे मते आसे झिगु पानवै।
ए नेवारी पनि तपाईँ गाउनु हो
त्यतिखेर राजनीतिक पञ्चायतको विरुद्धमा साहित्यिक रूपमा उठ भनेको, तिमी नआत्तिको होइन, तिम्रो अधिकारको लागि लड्नुपर्छ, अधिकारको लागि लड्नुपर्छ।
दाइ? के भनेको यो?
र राज्यले के भन्थ्यो भने पञ्चायतको विरुद्धमा
एकछिन दाइ, एकछिन यो गीत तपाईँ फोनको रिङटोन यस्तो दाइ, यो रिङटोन पनि यस्तो किन दाइ?
यो विशेष गरी एउटा गीत एउटा सुनेँ मैले होइन, यो बहुत राम्रो लाग्यो मलाई। गाउँको बुढी बुढाबुढी आइमाईहरू एउटा बोक्सीको आरोप छ नि, बोक्सीको आरोपको लागेको गीत एउटा सुनाएँ मलाई। एक दुईजना गाउँमा पनि छन्, उनीहरूको कहिलेकाहीँ भन्थे झुत्रे झाम्रे नुहाएको हुँदैन, नुहापछि मान्छेलाई तपाईँलाई अघि नै भनिहालेँ मैले। अहिले मेरो संस्कृति, मेरो समाज, म कम्युनिस्ट पार्टी, मेरो कम्युनिस्ट पार्टीको नेताले पनि विदेशमा रातभरि चोर छ, यता आउँदाखेरि टाइसाई कार सार लिएर आयो भने उहाँ त ठुलै नेता ठुलै मान्छे नमस्ते ठोक्किहाल्छ। यो सामन्तवादी सांस्कृतिक दिमागमा यो यसलाई क्लियर गर्नुपर्छ। उसको भित्री रूपमा बुझेर, भित्री कुरा बुझेर उसको गएर नमस्ते गर्नुहोस् भन्ने अथवा तपाईँलाई रेस्पेक्ट गर्नुहोस् भन्ने भावना हो। अनि यो गीतले के भन्छ भने यस्तो त्यो हेपिएका नराम्रा मान्छेले चाहिँ आरोप लगाउँछ भन्ने होइन, अनि उनीहरूको वेदना, मलाई चाहिँ दैवको किन चाँडै नमरेको होइन, मलाई मात्रै किन आरोप लगाउँछ भन्ने रिङटोन हो यो। विशेष गरी एउटा बुढी आइमाई, बोक्सी बुढी आइमाईको विषयमा गरेको गीत हो। त्यही त्यसो भएर बोक्सी बुढीलाई हेला गरेको हो।
त्यसरी मन परेर राख्नु भयो। अघि हामी त्यो गीतमा थियौँ दाइ,
अनि तपाईँलाई त्यो नेवारी भेगमा जाँदाखेरि होइन, अनि तपाईँको अब तामाङ भेगमा जानु पऱ्यो भने तपाईँको अब के हुन्छ, मलाई राजनीतिक नसा तामाङ गीत चाहिँ मलाई अहिले चाहिँ त्यति
तामाङ गीत पनि गाउनुभयो?
बाली चाजी नेमा मामाली से नाम्सा चाजी झोजो नाम्सा लाजाली से नाम्सा चाजी नाम्सा लाजाली से नाम्सा चाजी झोजो नाम्सा लाजाली से। यो भनेको भने बाली चाहिँ गाईबस्तुले खायो।
दाइ अलि लामो सुनाउनु न यो गीत, कति आउँछ?
परी नाङ्जी बेमानी नापिसे गरिब सेठी झोजो घुस्सा पापा पिसे गरिब सेठी घुस्सा पापा पिसे गरिब सेठी झोजो घुस्सा पापा पिसे। यो पञ्चायत कालमा पनि के थियो भने यो घर जग्गा नाप्ने नापीले बेमानी गर्यो होइन, अनि गरिबलाई चाहिँ घुस खानेले मार्यो भन्ने त्यो बेलामा पनि त्यस्तो यस्तो अलि लामो छ, अहिले मलाई त्यति याद आउँदैन, अब धेरै भइसक्यो।
अनि अरू भाषा के थियो त?
अरू भाषामा चाहिँ मैले खास गरी अब धेरै भयो नि त, अब त्यो त 40 सालतिर म अब अर्कै फेर त्यही दुई तिनवटा त्यो नेवारी भाषा भयो, त्यस्तै हो। अब नेपाली भाषा तिन चार भाषामा मलाई त्यति अहिले याद छैन।
यो हमको किसान भैया भन्ने पुरै गीत सुनाउनु दाइ, कति याद छ?
चारो धाम होइन हाम्रो खेतवा के अपने कोना, यही से जीवन बाटे गङ्गा जमुना, खुनवा से अपना सिंची, खुनवा से अपना सिंची, धरती के सीनामा हो धरती के सीनामा, हमका किसान भैया बहाइल पसीनामा, हमका किसान भैया। खाए के न रोटी घर में पड़े के न पैसा बा, खाए के न रोटी घर में पड़े के न पैसा बा, हमनी गरीब लोग के नहीं कौनो सुविधा बा, कबले करेब जा हमनी, कबले करेब जा हमनी, ईसाउ के गुलामिया हो ईसाउ के गुलामिया, हमका किसान भैया बहाइल पसीनामा, हमका किसान भैया। धान मागे गैनी जब साउ के दुआरिया, धान मागे गैनी जब साउ के दुआरिया, कहलख बुला के ल्यावा हमर पटवरिया, एक कह के 15 लिखले, एक कह के 15 लिखले, ले ले खेत बरिया हो ले ले खेत बरिया, हमका किसान भैया बहाइल पसीनामा, हमका किसान भैया। यही हो। यो चाहिँ
दाइ यो गीत कति तपाईँले झन्डै कतिवटा मञ्चमा गाउनुभयो होला
मसँग हामीसँग सांस्कृतिक टोली थिए चुनावमा।
अहिले अनुमान गर्दाखेरि?
अहिले चाहिँ हामीले त्यस्तै त्यो चुनावको ताका थियो होला, यो नारायणी अञ्चलभरि हिँड्थ्यौँ हामी त्यतिखेर।
अहिलेसम्मकै भन्ने भने
हामीलाई नारायणीमा जनसांस्कृतिक मञ्च भनेर खटाइएको थियो। त्यस्तै गरी हामीले चाहिँ गायौँ होला 40वटा मञ्चमा गायौँ होला त्यतिखेर।
त्यति बेला।
हामीलाई त छोडिदियो नि अब त कन्ट्याक्ट पार्टीको कन्ट्याक्टमा रहेनौँ। सांस्कृतिक फन्ड उनीहरूले युज गरे, चुनावमा भोटले मन्त्री भए सिद्धियो, अनि फेरि लगातार सङ्गठन निर्माण भएन, अनि आफ्नो पेसामा लागियो, त्यस्तै हो। अनि कन्ट्याक्ट निरन्तरता भएन, निरन्तरता नभएपछि मान्छे ब्याक आउने भयो, गीतहरू बिर्सिने, त्यो सम्झिने बस्ने त्यति मात्रै हो खासै।
अनि दाइ यसरी बाहिर तपाईँले खास चाहिँ अहिले रेडियो र घडी अहिले पनि बनाउँछ
बनाउँछु। अहिलेको युगमा अब घडी भनेको युज एन्ड थ्रो हो, रेडियो पनि युज छैन मोबाइलले। अब अधिकांश गरिबहरूको बुढाबुढी पोखी तिज आए उगासी रेडियो सुन्नुपर्छ भन्छन्, सबैको टेलिभिजनको पहुँच छैन नि अहिले पनि। बाह्रमा त टेलिभिजनको पहुँच छैन, बाह्र सिमरामा जस्तो। यहाँका मान्छे त पुरानो रेडियो, बाबु तिमीले पुरानो पहिलेदेखि रेडियोमा बनाइदिनु भनेर आउँछन्। घडी तपाईँको पिलपिले घडी त बन्छ भनेर ल्याउने अवस्था छ मेरो यहाँ होइन। त्यसकारण पनि अहिले छ। अब मेरो मार्केट मलाई चिन्ने मान्छेहरू सिमरादेखिको दाइले घडी बनाउनुहुन्छ पुरानो मान्छे रेडियोमा सिमरादेखिका फाटफुट आउँछन्। मेरो त्यो पुरा ग्राहक होइन, सीमित मान्छे छ, सीमित ग्राहक हुँदाखेरि आउँछन्। मलाई खासै त्यस्तो चाहिँ छैन। एउटा
अनि तपाईँ जस्तो हुनुहुन्छ अनि छोराछोरी चाहिँ कस्ता छन्?
यसो हो, अब छोराछोरी चाहिँ मेरो हिपहपै छन् एकदम। किनभने अब यही हो दुनियाँमा माओले पनि के भन्थ्यो भने हामी त प्रगतिशील कम्युनिस्टहरूको रगतमा स्कुलिङ भएको मान्छे। 20 वर्ष मैले जङ्गलमा बसेर युद्ध गरेर चिनलाई मुक्त गरेँ, तर घर परिवारसम्म लड्न बहुत गाह्रो हुँदो रहेछ, यो कुरा सत्य हो।
पिन हालेर जिन्दगी बित्ने भयो दाइ तपाईँ त्यसो भए।
अहिले पनि घडी लाउँछन् मान्छेले,
घडीको पिन करिब करिब कम्पिटिसन, यो घडीको पिन हालेर विदुर खड्काको नाम दाम सबै कमायो भन्ने पनि होला। वर्षमा यो एरियामा एकजना दोकान राख्छन्, फेरि जान्छन्, टिक्दो रहन्छ, घडीको पिन हालेर के गर्नु होइन। अनि मेरो त अब यो वर्षौँदेखिको दोकान हो, घडीको पिन हालेर अब तपाईँको करिब करिब पिनमा डबलै नाफा हुन्छ, त्यो त थाहा त हो होइन। 5 रुपियाँमा ल्यायो भने 10 रुपियाँमा बिक्छ अहिलेको अवस्थामा। त्यो बेलामा चाहिँ अब घडीको पिन भनेको के हुन्छ भने त्यति खपत कतिवटा घरमा म्याक्सिमम् भए 3-4 पिन हाल्न आउँछन् दिनमा होइन। त्यो न हो, घडीको पिन कहाँ जोडिन्छ, फेरि सानो एरिया छ, अब उताको कसलाई जान्छन् उताको कसलाई जान्छन् होइन, त्यही हो।
पत्रकार चाहिँ कसरी बन्नु मन लाग्यो दाइ?
पत्रकार चाहिँ बन्न के मन लाग्यो भने मलाई एउटा स्वार्थ मेरो भनौँ न, मैले यत्रो काम गरेको छु होइन, म सानो मान्छे भए पनि ठुलो झोला बोकेको छु नि, बोझ भइरहेछ नि सामाजिक काम त। अनि बोझ भएपछि म पनि होइन विदुर खड्का भन्ने मान्छे सामाजिक व्यक्तित्व हो, विदुर खड्का भन्ने एउटा न्युज आवाजविहीनको आवाज जस्तो तपाईँले अघि भन्नुभयो नि, किन खालि यही पेसा तल खालि यो असहायहरूको मात्रै किन रोज्नु हो भन्नुभयो नि, त्यो कुरालाई विदुर खड्काले यही दुई चार समाजले मात्रै होइन, त्यो कुरा मिडियामा कसरी जान सकिन्छ र एउटा मान्छे छ यस्तो है भन्ने चाहिँ कसरी हुन्छ त यो नेरेघेरा भन्दाखेरि त्यो गर्नुपर्छ भन्ने लाग्यो। अनि युद्धकालमा जनयुद्धकालमा जस्तो त्यतिखेर मलाई चाहिँ अलिक घेराबन्दीमा पारेको थिएँ, घेराबन्दी पारेर म बाहिर पनि गएँ होइन। यहाँ अब त्यतिखेर अहिलेका फटाहरू भनौँ, अहिलेका साथी भनौँ कि फटा भनौँ के भनौँ, हरेक हुनसक्छ नि, त्यो युद्धकालमा त धेरै थियो नि होइन, थियो त्यतिखेर। अब उनीहरूलाई चाहिँ त्यस्तै भएर बाहिर गए पनि गएँ। अनि एउटा चाहिँ लाग्नुपर्छ भन्ने त्यहाँ खास गरी पाकिस्तानको साथीहरूसँग पनि भेट हुन्थ्यो हाम्रो होइन, काम गर्ने ठाउँमा। अनि त्यो बेलामा हाम्रो राजनीतिको धेरै त्यो भूमिगतको कुरा हुन्थ्यो, यता त माओइस्ट भन्थ्यो उनीहरू यो माओइस्टहरू भन्थे, उनीहरूको कुरा गर्थे। अनि कम्पनीमा पनि त्यस्तै कुरा थाहा भयो माओइस्टहरू भन्ने हुन्थ्यो, अरूसरी फैला हुन्थ्यो। र खास गरी मैले चाहिँ त्यसै गरी हो, म जानुपर्छ, मैले गरेको कुरा पनि काहीँमा बाहिर जानुपर्छ है, म कति डिप्रेसन भएर बस्नुपर्छ, नाम पनि हुनुपर्छ भनेर लाग्यो।
अनि दाइ तपाईँ पत्रकारिता गर्नुहुन्छ होइन, पत्रकार पनि बन्नुभएको छ, दर्जनभन्दा बेसी मिडियामा तपाईँको चाहिँ आबद्धता छ होइन, बारा, पर्सा, रौतहट, मकवानपुरदेखि लिएर धेरै जिल्लाको सञ्चार संस्थाहरूमा पारिश्रमिक के हुन्छ?
यसो हुन्छ, मलाई अलिकति अल्टर भन्छन्, मलाई अल्टर अराजकवादी पत्रकार भन्छन्, मलाई पार्टीभित्र अराजकवादी भन्छन् होइन, अब समाजले हेर्दाखेरि अल्टर भन्छन् भिन्नै किसिमको। अनि मैले चाहिँ एउटा के स्वीकार गर्छु भने म 60 वसन्त पार गर्दाखेरि मेरो ब्लड चेन्ज हुँदैन। अब ब्लड चेन्ज हुने भनेको 40वटा उता हुन्छ स्वार्थी। अब मेरो ब्लड चेन्ज हुँदैन, तपाईँहरू जेसुकै भन्नुहोस्, म जेमा ठिक छु त्यही ठिक छु। घर परिवारले पनि अब यो बदलिँदैन भन्छन्, यो अब भइसक्यो भन्छन्। र मेरो क्षेत्र भनेको दृष्टिविहीन, अपाङ्ग, एकल महिला होइन, असहायहरूको क्षेत्र हो। अब मैले तपाईँलाई भनिहालेँ नि, मन्त्री आउनुहुन्छ कार्यक्रममा म जाँदै जान्न है, काहीँ शिलान्यास हुन्छ मलाई मतलबै हुँदैन। त्यो मेरो भनेको आवाजविहीनको आवाजहरूलाई दिनुपर्छ भन्ने हो। म त्यस्तोमा जान्छु, काहीँ अब कसैको घटनाहरू त्यस्तो छ भने त्यस्तोमा जाने हो भ्याएर। अब त अब धेरै टाइम पनि गइसक्यो, अब म पनि अब धेरै व्यस्त छु होइन। मेरो आफ्नै घर लथालिङ्ग भएको छ, व्यवहार मिलाउनुपर्छ, मेरो घरको व्यवहार पनि अब मिलाउनुपर्छ। म बुढेसकाल लागिसक्यो होइन, मिलाउनुपर्छ नि त, अब छोराछोरीको लागि व्यवहार मिलाउनै अलिक व्यस्त छु। र खास गरी यो कहिलेसम्म सक्छु अब त्यति गर्छु मलाई। अनि अलिकति उहाँहरू अब त्यही अल्टर भन्छन्, उहाँहरूसँग अलिकति मिल्न सकिँदैन पत्रकार साथीहरूसँग। अब पार्टीको भन्नु पनि अब कम्युनिस्ट पार्टी आफू चाहिँ गर्व गर्ने मात्रै हो, अराजकवादी पत्रकार भन्छन्, गुटहरू छ, त्यसरी
आफ्नो हिसाबले चल्दैन।
आफ्नो हिसाबले चल्यो। अनि एउटा कुरो के भन्छ, म तिमीहरूको लागि लड्दिनँ, मलाई पानी सदस्य देऊ पनि भन्दिनँ, वार्ड सदस्य देऊ पनि भन्दिनँ पार्टीको लागि, म तिमीहरूलाई दिन्छु भन्ने हो।
अनि दाइ एउटा जिज्ञासा, धेरैले पनि तपाईँलाई सायद भेट्दाखेरि भन्लान्, तपाईँ औपचारिक कार्यक्रमहरू पनि एकदम अनौपचारिक भएर जानुहुन्छ, प्रस्तुत हुनुहुन्छ होइन, आफ्नो लवाइ खवाइमा तपाईँले कहिले पनि ख्याल गर्नु भएन, किन?
हो, यो कुरा आएको हो। कतिपय कार्यक्रमलाई वञ्चित गरे। म कट्टु र गन्जी लगाएकै भरमा एउटा मन्त्रीको कार्यक्रम थियो, त्यतिखेर पत्रकार महासङ्घमा थिएँ, 12मा थिएँ। अनि पत्रकार महासङ्घ मन्त्री आउनु खेलकुद मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, आउनु भएको छ। अनि मेरो पत्रकार महासङ्घको एउटा साथीले तपाईँलाई अध्यक्षले चाहिँ आजको यो प्रमुख पत्रकार महासङ्घको एउटा आतिथ्य ग्रहण गर्नु भनेर भने तपाईँ त हाफ प्यान्ट लाएर आउनुभएछ दाइ भन्छ। अनि मैले भने तिमी कुन देशमा बस्दैछौ? नेपालमा हो। तिम्रो कर्णाली अञ्चलमा कतिपय मान्छेले कट्टु लाएर हल जोत्छन्, धोती मात्रै लाएर, धोती हुन्छ नि एक बार त्यति मात्रै लाएर, त्यसलाई माना भन्नु छैन। तर म त एउटा अहिलेको महिला, तिमी यहाँ एउटा अहिले धरा अहिले कट्टु लाएर बजारमा केटीहरू हिँड्छन्, तिमीहरूलाई आपत्ति नै भएन। म हाफ प्यान्ट लाएर एउटा गन्जी लाएर आएको छु, स्टेजमा जान सक्दिनँ, कुन सामन्ती परिपाटीको हो तिमीहरू भनेपछि ल म जाँदै जान्न, तेरो मनसँग जसुकै लैजा भनेर त्यहाँबाट घटना मैले समाजलाई अध्ययन गरेको। अनि अर्को चाहिँ एकचोटि सिडिओ थियो क्या अरे, सिडिओको आएको थियो कार्यक्रममा, कुनै कार्यक्रममा। अनि मैले यो लहरालाई पहल यो हामी यो एउटा घुसको विरुद्धमा गीत गाएको थिएँ, म हिँडिहालेँ त्यहाँबाट। अनि त्यतिखेर भर्खर भर्खर पार्टी खुलेको थियो क्या, साफ चाहिँ सिडिओले मेरै विरुद्धमा चाहिँ एउटा यस्तो कटुलाको पत्रकार आएर पत्रकार हुँ भनेर हाम्रो बेइज्जत गर्यो भनेर चाहिँ त कार्यक्रमभरि तपाईँकै विरुद्धमा भाषण गर्यो एउटा सिडिओले दाइ भनेर पछि फोन गरेको थिएँ। त मलाई त्यतिखेर गर्व लाग्छ, किनभने मैले आवाज राम्रो उठाएर छु है न्यायको भन्ने गर्व लाग्छ। गाली गऱ्यो भने रिस उठ्दैन,
होइन, धेरै कार्यक्रमबाट वञ्चित पनि हुनु
वञ्चित हुन। मलाई प्यान्टलाई मौसम अनुसारको ड्रेस, नेपाल सरकारले मौसम अनुसारको टुनिक भनेर पञ्चायतकालदेखि हुन्छ। कार्यक्रममा मौसम अनुसारको ट्युनिक आएर फलाना मन्त्रीहरू फलाना विशिष्ट अतिथि आउँदै हुन्छ भनेर रेडियो नेपालले 7 सालदेखि भन्दैछ। मौसम अनुसारको ट्युनिक अहिले कम्युनिस्ट सरकारले पनि लाउनु हुने हो कि होइन? अब मैले चाहिँ गरम भएको यत्रो 35 36 38 डिग्रीमा कार्यक्रम जाँदाखेरि हाफ प्यान्ट लाउनु नहुने त्यो कुरा। कम्युनिस्ट पार्टीको स्कुलिङमा के भन्छ भने कम्युनिस्ट पार्टीको सत्ता राज्य सत्ता आयो भने साम्राज्यवादी र पुँजीवादीहरूले कम्युनिस्टलाई नै सत्तामा लिएर जान्छन्। अनि कम्युनिस्टमा सत्ता लिएर गएपछि त्यो अधिकांश सत्तालाई कम्युनिस्टको विरोधी काम गर्न लाउँछन्, अदृश्य रूपमा माया गरे जस्तो विरोधी काम, ट्याक्स बढाउनेदेखि लिएर हरेक हुन्छ नि। म जस्तो दैनिक उपभोक्ता गाह्रो छन्, गरिब श्रमजीवीले बढाछ बढाछ, ट्याक्स बढ्दै जान्छ, आय स्रोत उसको बढ्या हुँदैन, अहिले जस्तो नेपालमा भएको छ। त्यस्ता मान्छेलाई सत्तामा लान्छन्। अनि सत्तामा लाएपछि जिन्दगीभर के भन्छ भने सर्वसाधारण जनताले पनि अहिले देख्नुभयो नि मासको भिड, कम्युनिस्ट पार्टी भनेपछि एउटा व्यक्तिको भन्दा नि कम्युनिस्ट पार्टीको विरुद्धमा आएको मास हो त्यो। अनि त्यो ठ्याक्कै त्यो 20-40 वर्षको भिजन उहाँले पढा थ्योरी र अहिलेको भिजन मलाई सत्यमा परिणत भयो अहिलेको घटनाहरूलाई। अनि जान्छ अरे, अनि त्यो अहिले त रस के के भन्छ नि अवसरवादीहरूले त्यसरी लान्छन् रे। अनि जिन्दगीभर कम्युनिस्टको कार्यकर्तालाई पनि कम्युनिस्ट पार्टी भन्ने त खत्तमै रहेछ, म त गलत परेछु, 40 वर्षसम्म बेकार कम्युनिस्ट लागेको छु भन्ने पार छ अरे भन्ने भान धेरै कार्यकर्तालाई भएको छ अहिलेको सरकारले। त्यो हो कि चाल जस्तो लाग्छ।
होइन, सकेर भन्दा नि अहिले मतलब अहिलेको नेताहरूको, कम्युनिस्ट नेताहरूको रवैया हेरेर।
एकदम रवैया ठिक छैन। के उहाँहरूले जसरी स्कुलिङ गर्नुभयो नि माओवादी माले एमालेहरूले, हिजो कोही अवस्था मैले गएर हिजोको कट्टु लाएर हिँड्ने, हिजो चाहिँ सिम्पली लिभिङ हायर थिङ्किङ भन्ने कुरा भन्दा नि अहिले व्यवस्थित चल्नुपर्छ। तर खोइ त्यो व्यवहार उहाँहरूलाई हर सेक्युरिटी एउटा मन्त्री आउँदा तपाईँ जनताको सत्य मित्र भए तपाईँलाई त्यत्रो सेक्युरिटी चाहिन्छ, जिल्लाभरिको फोर्स चाहिन्छ मन्त्री आउँदा। हामी जनताका मान्छे भनेपछि त्यत्रो सेक्युरिटी चाहिन्छ। केपी ओली आउनुभयो रातो कार्पेट यहाँ सेजमै आए देखियो, चाहिन्छ, उहाँ जनताको मान्छे हो नि त। भन्नु खोजेको के साधारण मान्छेले पनि घाँसले पनि के बुझ्नु पर्यो भने तपाईँ जनताको मान्छे होइन, तपाईँलाई त्यत्रो बिना राष्ट्रभरिको सेवक सेक्युरिटी किन चाहियो, नम्बर 1 है। अनि सुरक्षा घेराभित्र बसेर हामी जस्तो गरिबलाई देखाएर धुलो उडाएर डङ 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 10-20 वटा गाडी उडाएर एउटा मेरो मन्त्री मैसँग काम गरेको मान्छेले हिँड्ने अवस्था किन सिर्जना गरेको? सामन्तवादी शैली होइन यो। हिजो पनि राजतन्त्रले एउटा गेटमा आउँदा हामीले श्राप थियौँ नि। त्यस कारण यो एकदम अघि नै भने साम्राज्यवादीहरूले लगानी गर्दैछन् नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई, नेतृत्ववर्गहरूलाई, कि उनीहरूले अधिकांश सर्वसाधारण जनताले कम्युनिस्टप्रति एलर्जी भओस्। कम्युनिस्टको राज्य सत्ता छ, कम्युनिस्ट राज्य सत्ताले कहीँ गर्न छैन भने मलाई त एलर्जी आइसक्यो 40 वर्ष कम्युनिस्ट पढाएर त, अरूलाई त के होला? त्यो भोट हालेर कम्युनिस्ट पार्टी सूर्य छाप हँसिया हथौडा हाल्ने त कति एलर्जी भयो होला।
अनि दाइ कति वर्षको उमेरमा बिहा गर्नुभयो तपाईँले?
मैले 18 होला, 18 20
20 20 20। म 17 थिएँ।
दाइ 20 वर्ष, तपाईँ 17 हुनुहुन्थ्यो।
हजुर, म 17 वर्षको थिएँ।
ए कस्तो बिहे भयो दाइ?
लभ म्यारिज हो,
वा
लभ म्यारिज हो। पोखरा हो उसको घर।
मेरो माइती पोखरा हो। अनि यस्तै ठेक्कापट्टाको सिलसिलामा होइन, दाइ उतै काम गर्नुहुन्थ्यो। अनि अब खै के हो के भयो होइन, अब हाम्रो चाहिँ अब माघी बिहा होइन।
लभ म्यारेज हो।
हजुर, म 17 वर्षको थिएँ त्यति बेला, 7 क्लास पढ्दै थिएँ होइन।
ए 7 क्लासमा लभ पऱ्यो भाउजू?
अब हजुर, अब होइन यस्तो हुन्छ नि त अहिलेको हामीले अब अहिलेका बच्चाहरूलाई हामीले होइन 3 वर्ष नपुग्दै लगेर बोर्डिङमा राख्छौँ। हामी चाहिँ अलिकति हुर्केपछि नै स्कुल गयौँ नि त हामीहरू। अनि हजुर, म 17 वर्षको थिएँ, 40 सालमा हो हाम्रो मङ्सिरमा 40 सालमा बिहे भयो होइन।
ए भनेको त्यति बेला 17 वर्षको हुनुहुन्थ्यो।
अनि 41 साल पुसमा छोरी जन्मी, ठुलो छोरी। मेरो छोरी अहिले करिब 41 सालको जन्म हो, अहिले 33-34 वर्षको भई जेठी छोरी। अनि त्यसपछि छोरा 32 वर्षको जति भयो, कान्छी छोरी 27-28।
ए दाइ कहाँ भेट्नुभयो भाउजूलाई तपाईँले?
हजुर, पोखरा।
मैले पोखरा पेन्सन क्याम्प हो। म त्यतिखेर तपाईँलाई भन्ने अघि सिभिल कन्स्ट्रक्सनमा सुपरभाइजरमा काम गर्थेँ। हाम्रो इन्डियन पेन्सन क्याम्पको पेन्सनवालाहरूको पेन्सन पट्टाको लागि ठुलो प्रोजेक्ट थियो।
त्यतिखेरको प्रोजेक्ट, त्यतिखेरको सिभिल इन्जिनियरहरूले मलाई सुपरभाइजर राखेको थियो। म सिभिल कन्स्ट्रक्सनमा काम गर्थेँ, सुपरभाइजर थिएँ, लाइन लेभलहरू दिने। अनि उनीको घर चाहिँ अलि अप्ठ्यारो फर्स्ट साइड थियो गुरुङ समाज पोखरामा। अनि गुरुङ समाज हुन्थ्यो त्यतिखेर चाहिँ। अब उहाँ गुरुङ समाजमा म छेत्री, अब उनीहरूको एउटै परिवार त्यहाँ छेत्री, फेरि सबै गुरुङ एउटै भए।
म मेरो माइती छेत्री हो होइन, खत्रीको छोरी हो म।
अनि मेरो घर चाहिँ के थियो भने घर परिवार बुवा अब उता अघि नै भने मैले 40 साल बसेँ आउने। अनि मेरो 5 दाजुभाइमध्ये धेरै चाहिँ अब हामी चाहिँ माघी बिहा हो सबैको। अब मेरो मात्रै त्यो बेलाको जमाना
होइन, भाउजूलाई कहाँ देख्नुभयो तपाईँले पहिलोपटक?
मैले चाहिँ ठ्याक्कै त्यही पेन्सन क्याम्प हो, पेन्सन क्याम्प हो, म त्यहीँ काम गर्थेँ।
हामीले मेरो माइती त रामबजार पेन्सन क्याम्प जस्तो यो के इन्डियन आर्मी हो मेरो बुवा। अनि कस्तो भयो नि त्यहाँ सब इन्डियन आर्मीको मात्रै ऊ थियो क्या त्यो क्याम्पभित्र।
परिवारहरू
हजुर, त्यो जस्तो फ्यामिलीहरू त्यसरी राखेको थियो कि हाम्रो। अनि त्यहीँ त्यसैको लागि चाहिँ नि त्यहाँ अब ठुल्ठुलो बिल्डिङहरू बन्न पर्ने, अनि उहाँलाई सुपरभाइजर बनाएर खटाएको रहेछ। अनि अब होइन, अब त्यस्तै भयो बाबु होइन, ज्यादा प्रेस त उहाँले नै हो गरे है ज्यादा।
सुपरभाइजर देखेपछि अनि त्यहाँबाट के हो
म त अब पुरै कुरा स्थगित भइसकेको थियो कि म बिहा नगर्नेमै थिएँ। त्यस्तो धेरै चञ्चल स्वभाव, त्यस्तो ए डुलेर हिँड्ने घुमेर हिँड्ने हाम्रो थिएन त्यति बेला, त्यस्तो थिएन कि।
दाइ? अनि प्रेस चाहिँ किन गर्नुभयो तपाईँले भाउजू?
अब 39-40 सालको कुरो हो होइन।
मेरो घरमा बिहे गर्ने एकदमै गाउँको होइन, बिहे गर्नुपर्छ तेरो पालो हो भन्ने थियो। अनि तेरो पालो हो भन्नेको त उहाँ अब चाहिँ बिहे गर्दा म पहिलेदेखि आफूले बुझेको आफूले गरेको होइन सबै चिज गर्नुपर्छ। अनि मैले प्रस्ताव पनि राखेको थिएँ, सुहाउँदो थियो। म केही पनि दिनु म त्यस्तो मान्छे खोज्थेँ, म भोलि गरिब हुन्छु, म केही पनि दिनु सक्दिनँ, म समाजको हेरेर तिमीले मलाई गर्नुपर्ने भन्ने थियो। उसँग मैले कुरा राखेँ, उसले ओके गरेर ठिक हो अहिलेसम्म।
होइन, तपाईँले नै सुरुमा प्रस्ताव राख्नुभएको बिहेको, बिहेको नै प्रस्ताव राख्नुभयो कि पहिला सुरुमा के
हजुर हजुर,
होइन म त्यो हामी त्यो बिहेमै करिब करिब 3-4 महिना हामी सँगै फिल्म हेर्न यस्तो गरेर हिँड्दै हिँडेनौँ कहिले पनि। अगाडि थियो मेरो, अगाडि मेरो घर अगाडि म सुपरभिजन 3-4वटा बिल्डिङ मेरो
यसै देखभेट भएको हो कि बाबु, साधारण एकदम त्यो त्यस्तो अहिलेको जमाना जस्तो त्यति बेला होइन।
भनेको कि हेरा हेरमा माया बसेको
हजुर, अहिलेको जमानामा त अब केही उ छैन होइन, त्यति अब त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो थिएन। यसो देखभेट अलिअलि जस्तो म स्कुल कस्तो भने म त्यो पेन्सन क्याम्पबाट गेट बाहिर स्कुल जानु पर्थ्यो, अनि त्यो स्कुल जान्थेँ होइन साथीहरूसँग।
भनेको भाउजू हेरा हेरमै देखा देख्नै नपरेको।
मेरो साथीहरू सब गुरुङहरू थिए, म एउटा छेत्रीको छोरी होइन। अनि हामी चारजना ग्रुप थियौँ कि एकदम मिल्ने साथी, असाध्यै मिल्ने साथी भनेको हामी चारजना थियौँ। अनि यसो जाँदा आउँदा धेरै नै यसो विचार गर्ने हुँदो रहेछ कि उहाँले। हजुर, हामी अब त्यस्तै मेरो म चाहिँ उहाँको त अब धेरैजना साथी हुनुहुन्थ्यो होइन, इन्जिनियरहरू, उनीहरूका फ्यामिली, ओभरसेयरका परिवार सबैजना 10-15 जना जम्मा हुनुभएको थियो होइन। अब म चाहिँ अब मैले चाहिँ कसलाई भन्ने त्यहाँ, मेरो साथीहरूले सहयोग गर्नुभयो, मेरो साथीहरूले चाहिँ धेरै सहयोग गरे हो। माइतीलाई त केही पनि थाहा छैन बिचरा, केही थाहा छैन बिचरा माइतीलाई त।
एउटा फ्रकमा र एउटा टी सर्टमा बिहे गरेँ उहाँ। त्यतिखेर फ्रक लाउँथ्यो नि मुनतिर, पाइपिङ गरेको त्यो चलेको थियो। अनि टी सर्ट किनिदियो हो त्यति।
1.5 2.5 वर्षपछि गएँ म, बल्ल गएँ।
भनेको छोरी जन्मेपछि मात्रै
त्यही पनि दिदीहरूले फकाउनु भयो होइन, यस्तै हो म आमा, यस्तो गर्नु हुँदैन होइन, त्यसको आत्मा रुन्छ, नराम्रो गरेको छैन त्यसले, त्यस्तो ए जताभावी त्यस्तो भएर हिँडेको पनि होइन, त्यो उ गर्नुपर्छ, हामीले सहनुपर्छ भनेर दिदीले सम्झाउनु भयो। अनि आमाले बोलाउनु भयो। बुवालाई त अझै पनि चित्त दुखिरहेको थियो, बुवा बोल्नु भएन, बुवालाई चाहिँ लागेछ कि जस्तै भयो नि, अब बुवा त बोल्नु भएन। एक साल दसैँमा जाँदा बुवाले टिका पनि लगाइदिनु भएन होइन, दसैँको टिका लगाइदिनु भएन मेरो बुवाले। अनि बुवा बितिहाल्नु भयो त्यहाँबाट। छोरी त्यही 3 बित्नु भयो नि, बुवाले त लगाइदिँदै लगाइदिनु भएन कि दसैँको टिका, आमाले चाहिँ टाँसिदिनु भयो होइन।
टिका नलाई बित्नुभयो
अब के भने खै भाग्य हो कि बुद्धि हो कि होइन, अब त्यति बेला।
जीवनमा मैले जीवनमा दुईचोटि ससुराली गएको छु। कोही व्यक्ति होला ससुराली जीवनमा दुईचोटि जाने।
अनि म चाहिँ मेरो छोरछोरीलाई भन्छु, तिमीहरूले जस्तो केटा मन पराएछौ भने पनि भन होइन, भन, तिमीहरूले त्यस्तो सङ्कोच नमान, भन, हामी राम्रैसँग बिहा गरिदिन्छु भनेर भन्छु कि मैले।
भनेको बिहेपछि बुवाको हातको टिका नलाइकन बुवा बित्नुभयो।
बुझ्नुभयो मेरो बुवा, मेरो बुवा बितिहाल्नु भयो होइन। छोरी चाहिँ 3, 3.5 वर्ष 4 वर्ष जस्तो
बिहे भएर आएपछि जीवन कसरी चल्यो भाउजू?
जीवन दुःख थियो बाबु, दुःखले गरेको हामीले धेरै सङ्घर्ष गरे। एउटै भाँडामा खाना तरकारी पाक्थ्यो होइन, एउटै भाँडामा दाल पकाएर खनाउँथ्यौँ, त्यही भाँडामा खाना पकाएर खान्थ्यौँ। हामी हेटौँडा बस्यौँ। बिहा गरेर 2-3 वर्ष म बाहिरै बसेँ। यो अब उहाँले अलिकति रकम अलि पाउनुभयो भने पनि हामी केही दुःख पाएको संस्थालाई दिन्छौँ कि हामी भने कि मलाई अलिकति कता कता अलिकति खिन्न चाहिँ लाग्छ कि अलिकति घरमा पनि समय दिनु। उहाँको एउटा नराम्रो बानी के छ भने जनन्न रिसाइदिने के, रिस उठेपछि बुवा पनि भन्ने होइन, आमा पनि भन्ने होइन, म त भइहालेँ होइन। अनि त्यो रिसाउने अलिकति कन्ट्रोल गर्नु न, यस्तो रिस हुँदैन कि, प्रेसर छ कि यसो चेक गराउँदा पनि हुन्छ भनेर भन्छु कि म। त्यो एउटा पक्ष चाहिँ अलिकति उहाँको अलिकति ऊ छ।
मेरो बुढोले पनि अब टन्न पैसा कमाओस्, सहरमा ठुलो घर बनाओस् भन्ने कहिले आएन?
त्यो सपना चाहिँ मैले कहिले पनि देखिनँ बाबु। मेरो दिदी हेर्नु होइन, अब गाडी चढेर हिँड्छे, के अरे करोडौँ पनि नाग्ने सम्पत्ति छ, बहिनीको पनि राम्रो छ। मेरो एउटा दिदी, म एउटा माइली हो बिचको, अनि मेरो कान्छी छ एउटा बहिनी इन्डियामा चाहिँ, उसको जीवन पनि राम्रो छ, धेरै राम्रो छ, ज्वाइँ लेक्चर हुनुहुन्छ होइन इन्डियाको। अनि दिदी पनि अब धेरै धनाढ्य हो मान्छे, तर मलाई चाहिँ त्यस्तो गाडी चढेर हिँड्न पाए हुन्थ्यो, त्यसको देखेर ईर्ष्या लाग्छ, डाह कहिले पनि लागेन मलाई। त्यो सम्पत्ति नै ठुलो कुरो त होइन रहेछ बाबु है, बुझ्दाखेरि सम्पत्ति नै अलिअलि चाहिन्छ पनि, केही अब जस्तो अब बिरामी दुःख पर्दा त अलिकति अब पैसा भइदिए जस्तो हुन्थ्यो त भइहाल्दो रहेछ होइन।
सबैभन्दा मेरो सबैभन्दा चाहिँ उसले असहाय हो जस्तो घरमा मान्छे त परै जाओस्, कुकुर बिरालो तपाईँको मर्न लागेको यहाँ के अरे कुनै बच्चा कागले काहीँ बच्चा फालेको छ, परेवाले बच्चा फाले टिपेर ल्याएर औषधि गरेर खोरमा ल्याएर पाल्छ है। कुकुर पनि मरेर कतै फालिदियो भने त्यहाँ स्यास रिक छ भने उसले घर ल्याएर पालेर दिनु आउँछ। र मेरो घर सम्हाल्ने मैले बुवा आमालाई मेरो परिवारमा कति सदस्य छन् भन्ने थाहा छैन खड्का परिवारमा, उसलाई सबैले बुहारी भनेर हिजोको माघी बिहा गर्नेहरूको हालत खराब छ, बाबुआमालाई चाहिँ उ गरेर हेर्दैन, कहिलेकाहीँ मात्रै आउँछन्। हामी भागी बिहा गर्नेले उसले एकदम यतिको यति मलाई जबसम्म लाग्छ यत्रो परिवारमा आफन्तलाई मिलाएर राख्ने भनेको ऊ हो।
के के कमाए जस्तो लाग्छ दाइ?
मैले केही पनि कमाइनँ, छोराछोरीलाई राम्रो इन्जिनियर बनाउन सकिनँ, डक्टर बनाउन सकिनँ, आत्मग्लानी भएको होला होइन। अब जग्गा अलिकति भएको, अब यतापट्टि भएको एक दुई कट्ठा जग्गा सम्पत्ति पनि बेचेर अस्ट्रेलिया अमेरिका पठाउन सकिनँ, त्यो हो। र भोलि उनीहरू रिसाउलान्, अब म त खुसी छु, यस्तै हो। अब कति गर्लान् र यो अब सम्पत्ति कमाउनेहरूले पनि के फुर्ती देखाएको छन् र, पछाडिबाट धारे हात लगाएको छन्, सामान तिउने छन्।
भोलि प्रमाणपत्रहरू होला नि तपाईँको प्रमाणपत्र?
छ घर परान छ। अस्ति पानी आएर भिजेर सबै एक ठाउँमा कुनाएर राखेको छ, पानी आयो जस्तो चुहिएर पानी आएर भिजेर वालमा आयो, वालमा आएपछि सबै खतम भएछ। त्यो पनि एउटा दुःखको क्षण हो। मैले कमाएको सम्पत्ति मध्ये सबै भिज्यो, अब सुकाउनु पर्छ, त्यही हो।
हुन्छ, तपाईँहरूको घरमा आइयो, लामो कुराकानी गरियो, भाउजूसँग पनि गफ गर्नु पाइयो। दाइ कस्तो अनुभूति हुँदैछ आज तपाईँलाई हामीले स्क्रिनमा देखाउँदैछौँ?
एकदम ठिक छ, खुसी लाग्यो।
तपाईँ प्रायः रेडियोमा बोल्ने मान्छे।
सन्तोष सर तपाईँ आउनुभयो होइन, तपाईँहरूले यस्तो अरू पनि यस्ता मान्छे होलान् होइन। यो तपाईँले गर्दाखेरि अरूलाई अरू चाहिँ ठुला बडाका हाई हलो हुने खानेको मात्रै गर्दै भिजुअल गरेर हेर्छन् होइन युट्युबहरूमा, र उनीहरूको अनुसरण गर्छन् मान्छे, अति इच्छावादी हुन्छ। जीवन यसरी पनि बित्छ, समाज यतातपट्टि पनि छ भन्दाखेरि केही मान्छेहरूले अनुसरण गर्दा त्यो समाज रूपान्तरण हुन्छ।